आरुचा फलाइ चाहिँ यस्तो छ हाम्रो अहिले। आम्मामा,
गोर्खाले सुत्दैछ मजाले।
धेरै साल गाउँमा बसेँ है, धेरै साल गाउँको हावापानीमा।
अहिले चाहिँ बिहानको 1 बज्यो।
उहिलेको सम्पत्ति चाहिँ हेर्नु नि। खाले पानी आउँदैछ नि त। निङ्गुरे भने पनि चाहिँ भने यही रहेछ अलिक। ल, फाइनली मेरो चाहिँ प्याकिङ पनि भयो। म जहाँ जाँदा पनि सँगै, च्याउ खोज्न जाँदा पनि सँगै जान्थ्यो।
घिउ फल एभोकाडो चाहिँ यसरी फल्दैछ।
शुभ बिहान सबैलाई। आज चाहिँ मौसम एकदमै डरलाग्दो गर्मी, घाम टन्टलापुर। खरसाङमा हाम्रो तेस्रो दिन। ए, हेर्नुहोस् है, मौसम चाहिँ आम्मामा, कडा घाम लागिरहेछ है। म चाहिँ फेरि अब बारीतिरै निङ्ग्रो खोज्न गइरहेको छु है। हेर्दै गर्नु होला भ्लग। यहाँनिर चाहिँ एभोकाडो फल्दैछ। गरेन्डल चाहिँ यहाँ केले हो कि सब बोटमै खाएछ, चुजाले होला। चुजाले खाएकोले यसरी खाँदो रहेछ होइन गरेन्डललाई चाहिँ। उहिलेको सम्पत्ति चाहिँ हेर्नु नि। भोडाफोनको रिचार्ज चाहिँ यस्तो गर्नु पर्थ्यो, पछाडि यसरी स्क्र्याच गरेर। इस, अहिले पनि छ यहाँ, एयरटेलको पनि छ। लु, यहाँ हेरिहाल्नुहोस् है, छोटा रिचार्ज 20 रुपियाँवाला। यो चाहिँ टपअप भोडाफोनकै। यो ठुलो पनि टपअप भाउचर हो, 10 रुपियाँवाला। लु, यो पनि अब सम्झानै हुन्छ, अहिलेको जमानामा त सबै अनलाइन हुन थाल्यो। पहिला चाहिँ स्क्र्याच गरेर, यो पनि नङले कोट्यायो भने क्यान्सर हुन्छ अरे, पेनले कोट्याउनु भन्थ्यो। त्यस्तो भाउचर चाहिँ अहिले पनि स्टिल छ है हाम्रो चाहिँ। म चाहिँ अहिले यहाँ तल आइरहेको छु है। यहाँ अगाडि चाहिँ ठुलो पोखरी रहेछ, खरसाङ माथि खरसाङ बजारबाट पनि देख्ने पोखरी। हाइड्रोको होला सायद, यहाँ त जानु दिन्छ कि दिँदैन थाहा भएन। अब म यहाँ बाहिरैबाट तपाईँहरूलाई पनि देखाउँछु कत्रो रहेछ भनेर है, हेरौँ। यस्तो रहेछ पोखरीको यहाँ गतिलो। यो सिमेन्टको ठुलो उयोबाट चाहिँ पानी आउँदो रहेछ। यो चाहिँ ड्रेन नाला बनाएको छ सिमेन्टको, यत्रो पोस्ट उठाएर होइन, यसमा चाहिँ पानी आउँदो रहेछ। यो पानी सट्टै आएर चाहिँ यहाँनिर ठुलो बाँध जस्तो ठुलो पोखरी बनाएको छ है, त्योमा चाहिँ जम्मा हुँदो रहेछ। म यस्तो रहेछ हेर्नु। ए हो रहेछ, यसको रहेछ, WBSEDCL को रहेछ है। र यहाँ पस्नु चाहिँ नपाउने रहेछ, यहाँभित्र पस्नु मनाइ छ भनेर लेखेको रहेछ है। यस्तो रहेछ नजारा, कहाँबाट देख्छ हौ अलिक। यो भित्र पस्न चाहिँ मना रहेछ। मैले यहीँबाट गेटबाट अलिकति भित्र खिचेको। डरलाग्दो पानी रहेछ, सायद त्यो भित्र केही भएर दुर्घटनाहरू हुनसक्छ भनेर चाहिँ अरूलाई पस्नु मना रहेछ है। ठिकै हो, राम्रो कुरा हो। यस्तोमा मान्छेहरू पस्नु थाल्यो भने कति दुर्घटनाहरू हुनसक्छ भनेर सायद फेन्सिङ गरेर गेट लगाएर ताला लगाएको रहेछ। र म चाहिँ अब फेरि सेम निङ्ग्रो खोज्ने यता जङ्गलभित्र पस्छु है। हेर्दै गर्नु होला भ्लग। यहाँ माथि खरसाङको इगल क्र्याक। एकदम आज मजाको देखेर छ्याङ्गै है। यता खरसाङ बजार, यता सेन्ट मेरिज, यहाँनिर चाहिँ चौतारहरू छ है। यहाँ अगाडि चाहिँ ठुलो पानीको डक रहेछ। यो चाहिँ डल्लै यहाँ तल खोलाको सायद हाइड्रो पावरको पानीको चाहिँ यहाँ रहेछ ठुलो पोखरी। खुबै सुन्दर आजको दृश्य देखिरहनु भएको छ तपाईँहरूले पनि है। यस्तो छ्याङ्गै पहिरो गएको हेर्नु यहाँ पर, उहिलेदेखिको पहिरो। यो चाहिँ बाँसघारी भन्ने ठाउँ रहेछ। बाँसघारी। नेपालको फेमस सिङ्गर मेलिना राईको पनि जन्म चाहिँ यहीँ भएको अरे बाँसघारीमा। यस्तो छ नजारा हो। यता धजे नागरी, यो देख्दा मिरिक, यता अम्बोटिया है, यो माथि चाहिँ खरसाङ। यो चाहिँ मैले अलिकति पाएँ यहाँनिर सब्जी खाने। घाम चाहिँ एकदम कडा लाग्यो। म चाहिँ अब फेरि लागेको घरतर्फ है। हेर्दै गर्नु होला भ्लग। आज चाहिँ डरलाग्दो पानी परिरहेको छ। आम्मामा, बाहिर चाहिँ खिड्कीबाट हेर्न सक्नुहुन्छ। आम्मामा, नन स्टप झरी। र आज चाहिँ हामी खरसाङ टु रिम्बिकको यात्रामा छौँ है फेरि। हेर्दै गर्नु होला भ्लग।
ल है, आज बेलुका चाहिँ फेरि हाम्रो स्पेसल फेभरेट सब्जी बनाउनु छ, फाक्स्या नरम चाना पनिर। लु, आज चाहिँ मासु भात पकाएर खाँदैछु। भोलि हामी बिहान नै रिम्बिक जानुपर्ने छ, त्यसले गर्दा चाहिँ अब मासु भात खाएर सुत्नुपर्छ आज चाहिँ।
हन्डी पक्का आज बनाउँदै हाम्रो।
ल, यता चाहिँ हाम्रो रायोको साग अघि टिपिरहेको छु। अब रायोको साग र फाक्सा मिक्स गरेर बनाउने हो, एकदम गोर्खाली पारामा। लु, पाक्यो, मासु पाक्यो। आज चाहिँ डरलाग्दो पानी परिरहेको छ। अम्मम्म, बाहिर चाहिँ खिड्कीबाट हेर्न सक्नुहुन्छ, अम्मम, नन स्टप झरी। र आज चाहिँ हामी खरसाङ टु रिम्बिकको यात्रामा छौँ है। फेरि हेर्दै गर्नु होला ब्लग। ल, हामी चाहिँ खाजासाजा खाएर पनि यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ यहाँबाट जानु आँटेको।
यहाँ ब्यागमाथि राख न अन्त खुट्टा।
कहाँ गएको हामी पुन्चु?
नानीको खुट्टा अप्ठ्यारो भयो।
ल्यान्ड रोभर चाहिँ हेरिहाल्नुहोस् है यहाँनिर, ए येल्लो ल्यान्ड रोभर। यस्तो युनिक युनिक गाडी चाहिँ तपाईँले यहीँ माने भन्ज्याङ मात्रै देख्न सक्नुहुन्छ। चाहिँ टुसा पनि रहेछ। ल, फाइनली हामी चाहिँ घर आइपुग्यौँ है।
यसपटक चाहिँ हाम्रो चाहिँ आरुचा एकदमै मजाले फलेको छ, हेरिहाल्नुहोस् यहाँ रातै मजाले पाक्दैछ आरुचा चाहिँ हो। यस्तो छ आरुचाको अहिले। अब यसपालि जाम लगाउनुपर्छ यसको।
मै यसले हेर्नु नि पछाएको मलाई। ओइ ए भाइ, ए भाइ, ए भाइ, ओ भाइ, ए भाइ, मेरो साथीहरू चाहिँ हेर्नु जाउँ। ल, फाइनली मेरो चाहिँ प्याकिङ पनि भयो। अब चाहिँ म चाहिँ सामान प्याक गरेर पनि अब बोकेर लाग्ने दिनहरू पनि नजदिकै आइसक्यो। रेडी। मौसम चाहिँ धुन्धुला छ। म चाहिँ ठुलो झोला बोकेर अब फेरि लागेको। धेरै साल गाउँमा बसेँ है, धेरै साल गाउँको हावापानीमा घुलमिल भएर गाउँको सोसियल लाइफहरू जियो, यहाँको समाज सोसाइटी एसोसिएसनहरूतिर आबद्ध रहेर गाउँ विकासको लागि कामहरू गरी हिँड्यौँ। मजा आयो, मजा आउँदै थियो। तर कतिपय हाम्रो आफ्नै समस्याहरूले गर्दा फेरि गाउँ छोडेर अर्को नोकरीको लागि निस्किने समय आयो है। र पानी पनि पऱ्यो, म गयो भनेर गाउँ पनि रुँदैछ। यता मेरो लल्लु भाइ। अब म त सामान हालेको है, हेर्दै गर्नु होला ब्लग।
अहिले चाहिँ बिहानको 1 बज्यो। म चाहिँ अहिले यहाँनिर रेलवे स्टेसनमै छु। ट्रेन चाहिँ 2:30 बजीतिर मात्रै आइपुग्ने रहेछ। यो खाले सुत्दैछ मजाले ट्रेनको पर्खाइमा। फाइनली आइपुगेँ म चाहिँ मुम्बई है। अब आजको भ्लगमा यहाँसम्म मात्रै, अर्को भ्लगमा फेरि तपाईँहरूसँग भेट्नेछु भन्दै आजको लागि चाहिँ सबैलाई बाई बाई।